किनभने उहाँ
मलाई नसम्झे पनि नानीहरू सम्झ, नानीहरूको भविष्य सबै विशेष गरी अब त्यही बिग्रिँदैछ होइन। नानीहरू अब त्यस्तो छ, अब एउटा छोरा हेर्दै रुन्छ, एउटा छोराले अब मम्मी कति बेला आउनुहुन्छ, कहाँ जानुभएको भनेर सोध्छ, अब सोधेको सोधै गर्छ,
सोधेको सोधै गर्छ।
अनि त्यो पाटोमा हेर्दै जाँदाखेरि अहिले अब जुन मेरो भदैनीले चाहिँ निकै गल्ती गरेको र यो जाने क्रममा र आउने क्रमको कुरोहरू उनीहरूको जुन गफ भए, गफ पाटो छँदैछ र जाने क्रममा त्यो एउटा सानो पत्रको टुक्रा लेखिएको रहेछ। त्यो टुक्रामा चाहिँ के हो भने म जाँदैछु, मेरो खोजी नगर्नु, अब त्यो छन् लेखिएको।
कति बेला आउनुहुन्छ भनेर अब त्यसरी सोधिरहेछ सानोले। अब मम्मी अब मैले त केही जवाब पनि दिएको छुइनँ, यहाँ गएको छ भनेर पनि केही भनेको छुइनँ, तिमी आफै अब भन। अब
यो कानुन पनि, कानुन बनाउनेहरू पनि बडो गजबको छन् के। यही मेरो ज्वाइँले चाहिँ अर्को ल्याउने हो भने यतिखेर पाखुरा सुर्काएर चाहिँ मुद्दा हाल्न जान्थे,
मुद्दा लगाएर जेल ठोक्नु सकिन्थ्यो होइन।
सकिन्थ्यो।
त्यही छोरी मान्छे अब अर्कोसँग गयो भने
अब यतिखेर कसलाई मुद्दा हाल्नु? अब
बाटै छैन, कानुनै छैन होइन।
कानुनमा त्यो पाटै छैन।
कति पीडा होला नि तपाईँलाई
हो सर, पीडा त अब यस्तो दिन आउला भनेर
होइन। रुनु मन लाग्छ भने निर्धक्क रुँदा हुन्छ होइन, किनभने अब हामी पनि साथी नै हो तपाईँहरूको।
होइन,
तपाईँले मन खोलेर बोल्नु होला, केही छ भने अझै पनि
अब यस्तो दिन आउला भनेर त मैले अब 10 मनमा एक पनि सोचेको थिइनँ।
सोच्नु भएको।
मेरो के गर्छु है।
चन्द्रजी, तपाईँ बहिनी नै हुनुहुन्छ होला, जे जस्तो भए पनि एउटा बच्चाले भोलिको दिनमा तपाईँको लागि तपाईँको त्यो बच्चाको माइन्ड कन्सेप्टमा के बस्छ होला। कृपया यो भिडियो हेर्दै हुनुहुन्छ भने एकपटक आउनुहोस्, ती बच्चाहरूको अनुहार हेर्नुहोस्, ती निर्दोष ती बालाहरूको के दोष छ र तपाईँले ती नानीहरूलाई यदि सजाय दिँदै हुनुहुन्छ, दिन सक्नुहुन्छ भने तपाईँको श्रीमानलाई दिनुहोस् न। यदि उहाँलाई नै पीडा दिनु छ भने तपाईँको श्रीमानलाई दिनुहोस्। दर्शकवृन्द, आजकल नेपालमा के हुँदैछ, दिनानुदिन घर व्यवहार बिग्रेको घटनाहरू सार्वजनिक भइरहेको छ र आज यस्तै घटना लिएर तपाईँहरूमाझ फेरि एकपटक हामी उपस्थित भइसकेका छौँ। पब्लिक पोस्ट लगायत विभिन्न अनलाइन टिभी हेर्दै गर्नुहुने दर्शकवृन्दहरूमा म विक्रम लिम्बूको स्वागत छ। दर्शकवृन्द, हामी माझ एकजना पीडित आउनु भएको छ, साथमा उहाँको आफन्तजन आउनु भएको छ। उहाँको समस्या के हो भन्ने कुरा हामी उहाँसँगै उहाँकै मुखबाट सुन्नेछौँ। हामीले पछिल्लो समय पनि उहाँको कुरा राखिसकेका छौँ, फेरि अझ थप यसलाई विस्तृत र गहिराईमा गएर उहाँसँग कुरा बुझ्ने जमर्को गर्ने कोसिस गरेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेर्नुहोला र यो भिडियो हेरिसके पछाडि एकपटक अनिवार्य सेयर गरिदिनु होला भन्न चाहन्छु। सुरुमा म हाम्रो पीडित हुनुहुन्छ उहाँसँग जोडिन चाहन्छु। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो राजकुमार है।
राजकुमार राई होइन? के समस्या भएर आउनुभयो?
अब त्यही त हो, अब अहिले चलेको पनि त्यस्तै होला होइन। आफ्नो बुढी हराएर अब हजुरहरूमा अब मिडियामा आएँ म, अब हजुरहरूले नै अब कतिसम्म गरिदिनुहुन्छ अब त्यो भन्ने, अब तपाईँहरूले गरिदिनुहुन्छ भनेर आशाले
अलिक यता हुनु न तपाईँ।
बोकेर आएको छु है।
हुनु त तपाईँको मनमा एकदम पीडा छ होइन, पक्कै पनि एउटा घर बिग्रिसके पछाडि मन कस्तो थामी नसक्नुहुन्छ नि होइन?
हजुर हजुर धेरै नै गाह्रो भइरहेछ।
बच्चा बच्ची कति छ?
दुईजना हो बच्चा बच्ची, छोरै छोरा हो, एउटा 12 वर्षको, एउटा 8 वर्षको।
दुईजना। कति कति वर्षको छ? 8 र 12 को छ।
हजुर
स्कुल जाँदैछन्?
अब जानु त अब जाँदै थियो, अहिले पनि अब जाँदैछ नै भनौँ न। अब खासै अब मैले त यादै पनि गरेको छुइनँ, सकेको पनि छुइनँ याद गर्न पनि है।
किन के भयो तपाईँलाई? श्रीमती हिँडिसके पछाडि यो यस्तो भएको तपाईँलाई?
होइन, धेरै गाह्रो नै भइरहेछ अब मलाई चाहिँ होइन। अब मैले सकेको पनि छुइनँ।
हजुर के पेसा गर्नुहुन्छ, के काम गर्नुहुन्छ?
अब पेसा त अब म पहिला अब यसो मिस्त्री काम गर्थेँ है, त्यसपछि अब विदेशतिर गयो। विदेशको सिलसिलामा चाहिँ अब यो हाल त अब भर्खरै आएको हो विदेशबाट, अब आएको 2 महिना भयो।
अहिले हाल चाहिँ कति महिना आउनुभयो?
हजुर
2 महिना। अनि तपाईँको श्रीमती हराउनु भएको चाहिँ कति हो?
हराएको त आज 4 दिन मात्रै हुँदैछ।
मात्र 4 दिन?
हजुर 4 दिन
के छ शङ्का उपशङ्का? गाउँमा कोही हराएको छन् कि माथि तपाईँको घरतिर कोही कतै केही भएको छ कि
होइन। अब केही पत्रहरू लिएर छोडेको हो।
के भनेर लेख्नु भएको छ?
अब त्यस्तो केटा पनि अब मेरोमा आइरहने हो, मेरोमा सानोतिनो यसो होटल भएकोले गर्दाखेरि खानु आइरहने, अब त्यो यता काम गर्थ्यो यो तपाईँको कसरमा आइरहने, अब शङ्खै गर्ने कुरा पनि अब त्यहाँनिर आएन होइन। अब यसो अब चियापानीको अब यसो हल्का फुल्का हजुर थियो होइन।
होटल भन्नुभयो खोल्नु भएको थियो तपाईँले कि श्रीमतीले
अब खोल्नु त अब दुईजनाकै सल्लाहमा, अब दुईजनाकै सहमतिले अगाडि धेरै अगाडिदेखि चलाएको, मैले 13 वर्ष भयो यस्तो चलाएको चाहिँ हजुर।
गरेको?
अब त्यो घरमा छिँदै थियो र पनि म विदेश गएर अब हजुर विदेश गएर अब गर्दै थिएँ।
अलिकता आउनु ल।
अब त्यसमा अब आइयो, छुट्टीमा आएँ म, छुट्टीमा आएपछि अब अहिले आएर अब यो अवस्था आयो।
ए अहिले छुट्टीमा आउनु भएको?
हजुर छुट्टीमा आएको थिएँ।
ओ my God. दर्शकबिन के अचम्म लाग्छ भने नि नेपालमा श्रीमान विदेश कमाउनु जान्छ, श्रीमती यता अनैतिक कार्यतिर लिप्त हुन्छन् अथवा कोही न कोहीसँग लागिरहेको हुन्छ। त्यो छोरी मान्छेहरूलाई के चाहिन्छ थाहा छैन। नेपालभरिको समस्याहरू हेर्दाखेरि पक्कै पनि केही न केही उनीहरूलाई आवश्यकता परेर नै सायद यसरी घर बिगार्छन् होला। अहिले तपाईँ देखिरहनु भएको छ, उहाँ पीडित हुनुहुन्छ, उहाँको मुखबाट आवाजै निक्लेको छैन, आवाज निक्लिनु सकेको छैन, आँखाबाट आँसु खस्नु सकेको छैन। छोरा मान्छे हो, आँसु झारो रुनु थाल्यो भने समाजले के भन्ने पिर, अब उता मनमा पिर कति छँदैछ, उहाँले व्यक्त गरिरहनु सकिरहनु भएको छैन। बिचरा आँखामा आँसु झारिराख्नु सक्नु भएको छैन। के होला बिचरा, कति रुनु मन लागेको होला उहाँलाई थाहा नै छैन।
बुढीलाई अब यस्तो यस्तो हो भनेर अब कुनै एङ्गलबाट हेरेको पनि थिइनँ होइन।
कहिल्यै शङ्का गर्नुभएन?
शङ्का अब बाहिरी रूपमा भए पनि यो सम्म हुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ। मैले अब आफ्नो परिवारलाई अब हेर्ने कुरा त अब हरेक कुराबाटै हेर्नु पर्यो, हरेक दृष्टिकोणबाट हेर्नु पर्यो होइन। त्यो हिसाबले त अब मैले हेरेको थियो होला, तर अब त्यसरी अब नराम्रै हिसाबले त मैले हेरेको थिइनँ।
तपाईँ कुन देश जानुभएको थियो?
म साउदी अरेबिया गएको थिएँ।
त्यस्तो तातो घाममा तपाईँले काम गर्नुभयो श्रीमती बालबच्चाको लागि,
तातो घाम त अब यसमा अब कुरै नगरौँ सम्झिँदा अनि अब
सम्झिँदा पनि काली लाग्छ होइन?
त्यो त त्यो
त्यही श्रीमतीको लागि यत्रो दुःख गर्नुभयो, त्यही श्रीमती आज हराइराखेको छ।
हजुर श्रीमती छोराछोरीको लागि अब आफ्नै भविष्य अब राम्रो बनाऊ, अब सुखसँगले अब आउँदो दिनहरूमा बसौँ भन्ने हिसाबले गइयो। अब बाहिर जाँदा पनि अब त्यति राम्रो उपलब्धि भएन होइन। अब यहीँ पनि गर्ने अब ठुलै मैले योजनाहरू गरिरहेको थिएँ, अब सबै चकनाचुर भयो। अब चकनाचुर भयो, अब त्यो त कुनै हालतमा हुँदैन।
चकनाचुरै बनायो।
र पनि अब तिमी आऊ, फर्केर आऊ होइन। अब फर्केर आएर अब कुनै अरू बाटो अप्नाउला। अब जो सोचेको काम हुन्न, अब त्यो कुरा।
के नाम हो भन्नुभयो तपाईँ श्रीमतीको?
समीक्षा राई चाहिँ नागरिकताको चाहिँ समीक्षा राई हो, चन्द्र राई हो बोलाउने नाम चाहिँ यहाँ हजुर चन्द्र राई होइन, मेरो चाहिँ राजकुमार हो, उसको चाहिँ अब चन्द्र राई।
बोलाउने चाहिँ चन्द्र, तपाईँ चन्द्र, उहाँ चन्द्र, ए राजकुमार। राजकुमारको चन्द्रजी, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया तपाईँ आइदिनु होला। तपाईँको श्रीमान जे जस्तो भयो भने तपाईँको गल्तीलाई माफ दिनुहुन्छ होइन?
मजाले मजाले उसले पनि अब धेरै सङ्घर्ष गरेको मान्छे हो हजुर, धेरै सङ्घर्ष गरेको मान्छे हो।
अलिक यता आउनु न, टाढा नजानु। तपाईँको
उसलाई मैले अब साँच्चै भन्नुपर्दा अब भुल्न पनि सक्दिनँ होइन। अब आएर मसँग भेट बास, त्यस पछिको अब हाम्रो जिन्दगीलाई कसरी बनाउने कसरी चलाउने त्यसपछि हजुर जुन हजुर दुनियाँले जेसुकै भने पनि दुईजना मिलेपछि हामीले गरेपछि त्यसमा पनि अझै सेक्रिफाइस गर्ने कुराहरू म सबै गरेर होइन, मिलाउने कुराहरू सबै मिलाउँछु, त्यो टेन्सन नलिऊ तिमीले होइन।
दुनियाँले जे भन्छ त्यो भाँडमा जाए होइन, मिलेपछि सक्यो। तर तपाईँले कतै उहाँलाई टर्चरहरू, कुटपिटहरू केही भन्नेहरू त गर्नु भएको छैन नि
खै अब त्यो विषयमा चाहिँ मलाई पनि अब थाहा छैन है।
होइन? छोरी मान्छेहरूलाई त्यस्तो चाहिँ गाली गलोज भन्छ नि, त्यो उयोहरू नराम्रो वचनहरू लगायत ब्लेमहरू गऱ्यो भने छोरी मान्छेहरूको मन भाँचिन्छ र जान्छन् अरे भन्छन्।
अब हजुर
तपाईँले त्यस्तो त गर्नुभएको छैन?
अब त्यस्तो गल्ती अब नजानेर भयो भन्ने मात्रै सर होइन। अब पहिला भए पनि विदेशबाट आएको यो उयसमा चाहिँ त्यस्तो
त्यसो एकपल्ट तपाईँले गल्ती गर्नुभयो भने चाहिँ सरी भनिदिनु नि त, त्यो पनि हुनसक्छ, हेर्दै हुनुहुन्छ भने त होइन।
होइन। अब त्यो त अब होइन, हेर्दैछौ भने मैले जति पनि गल्ती गरेको छु, अब जे गर्नुपर्छ त्यसको लागि सजाय म भोग्नुपर्छ, भोग्नु तयार छु होइन।
उहाँले जे भन्नुहुन्छ तपाईँ मान्नुहुन्न।
हजुर मान्ने छु। अब तिमी फर्केर आऊ एकचोटि, अब त्यसपछि सल्लाह गरौँला। अब जिन्दगी भनेको धेरै लामो छ होइन।
अब भोलिको दिनमा अब धेरै कुरा छ नि, अब त्यो सोच तिमीले पनि पछिल्लो दिन सोच, लामो बाटो छ, जिउने मात्रै नभएर पनि हरेक कुरा आउँछ यसमा।
लामो बाटो छ जिन्दगीको होइन, सँगै जिउनु पर्ने।
तिमीले यो बाटोहरू कुन बाटो अप्नायौ, कसरी अब त्यो बाटो अप्नायौ, अब त्यो पनि म जेसुकै होस् म त्यो कुरा सोच्दिनँ सर है।
ठिक छ, तपाईँबाट नि गल्ती भयो होला, उहाँबाट नि गल्ती भयो होला होइन।
हजुर भयो होला अब मसँग, हजुर त्यसलाई म अब मैले माफी माग्ने ठाउँमा माग्ने पनि छु तिमीसँग होइन। अब फिर्केर एकचोटि चाहिँ आइदेऊ, अब त्यो त्यति नै भन्न चाहन्छु म।
चन्द्रजी, तपाईँले हेरिरहनु भएको छ तपाईँको श्रीमान राजकुमारजी, तपाईँले जे जस्तो गल्ती गरे पनि तपाईँलाई उहाँले एक्सक्युज दिनुहुनेछ र उहाँले जे जस्तो गल्ती गरे पनि तपाईँसँग उहाँले माफी मागिराख्नु भएको छ। एकचोटि भविष्य सम्झेर, तपाईँको श्रीमान सम्झेर आउनुहोला होइन, बच्चाहरू सम्झेर आउनुहोला।
नानीहरू सम्झेर,
र दर्शकबिन, हामी उहाँको फोटो स्क्रिनमा राखिदिनेछौँ र हाम्रो नम्बर पनि राखिदिनेछौँ। कृपया तपाईँले नजिकै कतै देख्नुभयो भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला र यदि प्रहरीमा पनि तपाईँले खबर गरिदिन सक्नुहुन्छ। साथमा हामीसँग एकजना छिमेकी पनि हुनुहुन्छ, उहाँ आफन्त अलिकति हुन्न। नमस्ते, हजुरको नाम?
नमस्ते, नाम मेरो जीवन हो।
जीवन। हजुर चाहिँ आफन्त के पर्नुहुन्छ?
आफन्त भन्दा पनि स्वयं फुपा छु।
फुपाजु पर्नुहुन्छ। र केटीको कि उहाँको? केटीको फुपाजु।
केटी मार्फत पऱ्यो यता ज्वाइँ
यता ज्वाइँ। ए भनेपछि अहिले ज्वाइँसँग तपाईँ भदाइनी खोज्दै हुनुहुन्छ।
खोज्दै नजिकै हौँ हामी अहिले बसोबास।
अब तपाईँलाई नजिकै हो, नजिकै छिमेकी पनि आफन्त पनि केही न केही त थाहा होला नि। अब भदाइनी ज्वाइँको विषयमा उहाँहरूले के गडबड गर्नुभयो र तपाईँको भदाइनीले यस्तो कदम चाल्नुभयो, के थाहा छ, के भनिदिनुहोस् न।
यो विषयमा के छ भन्दाखेरि अब झै झगडाको कुरो गर्दै जाँदाखेरि कुरोहरू सामान्य झै झगडा नहुने भन्ने कुरो त हुँदैन। महाभारतमा राम र सीताकै परेका थिए।
पर्यो अरे मनुष्य नै हो।
हामी त एउटा सामान्य मान्छे हौँ, एउटा सर्वसाधारण मान्छे हौँ। तर कुरो के आउँछ, कहिलेकाहीँ ठाटोटुटो पऱ्यो होला, त्यो यो सामान्य कुरोहरूलाई लिएर चाहिँ मनैमा चाहिँ पुरै भारी बोकिराखेर चाहिँ कता कता घर छोडेर हिँड्नु यो राम्रो पक्ष त होइन नि। अनि त्यो खासै त्यस्तो झै झगडा पनि गरेको त्यस्तो देखिएन। त्यस्तो त्यो अवस्थामा अगाडि पछाडि श्रीमान श्रीमतीको ठाठा ठुसु जसको पनि पर्छ, निस्किनु बाहिर भित्रै रहनु त्यो छुट्टै कुरो। अब यो हुँदाखेरि कानुनी प्रक्रियातिर पनि गइयो। कानुनी प्रक्रियामा जाने क्रममा अब त्यही हो, अहिले यो जुन अब ट्रेस गर्ने कुरोहरू आउँछन्, त्यही अब गर्ने कुरोहरू आउँछन्, त्यो बाटो पनि अलिकति देखिएन। यो हुँदाखेरि अलिकति यो छोटो बाटो अपनाइयो,
छोटो छिटो।
छोटो र छिटो। अनि अर्को कुरो के हुन्छ भने अब हुन त मेरो आफ्नै भँदैन हो नि त, कानुनको पाटै छैन भन्नु त। अब यो कानुनको हात लामो भन्छन्, अन्धा भन्छन्, तर यो त लामो देखिएन, अन्धा मात्रै देखियो, यो पाटो एउटा रह्यो र व्यक्तिगत यो पीडाको कुरोहरू भए। अर्को पक्षमा भन्ने हो भने अब हाम्रो ज्वाइँले चाहिँ जुन कोहीसँग शङ्का लागेको भन्ने कुरोहरू गर्नुभयो र यो शङ्काहरू त धेरै पक्ष धेरैवटा पाटोमा लाग्न सक्छ होइन। जबसम्म प्रमाणित हुँदैन तबसम्म त्यो शङ्काको भरमा हुन्छ।
शङ्का।
शङ्का विविध कुरोहरूमा पर्न सक्छ।
हजुर।
अनि यो शङ्काहरूको प्रक्रियातिर लामो हुन जान्छ, त्यहाँतिर नजाउँ, किनभने त्यो देखिएको छैन। अब कता गए के गए खोजी कार्यमा त छौँ नै। अनि यो हुँदाखेरि अब अगाडिको समयमा उसलाई शङ्का गर्ने ठाउँहरू पनि त्यति घरमा नहुँदा मात्रै भएको, तर अब जुन अब शङ्का गर्नुपर्ने ठाउँ देखियो, तर केमा केमा भन्ने कुरो भयो। अगाडिको समयमा हेर्ने हो भने अब म त उसको त एउटा बाउ आमा ससुराको मान्छे हो नि त, सम्बन्धले पनि उमेरले पनि के न के कुरो त अब हेरिन्छ, तर व्यावहारिक पक्षलाई हेर्दाखेरि एकदम ठिक थियो मान्छे।
हजुर हजुर।
अनि यो मान्छे चाहिँ गलत कदम उठाउँला है भन्ने खालको त्यो सोच्ने ठाउँ दिएको थिएन,
भनेपछि दुई मनमा एक मन पनि थिएन।
त्यो कसैलाई थिएन, आफ्नो आफन्तलाई थिएन। अनि के हुन्छ भने जुन चियापानी यसो नस्ता सस्ता बनाउने घर हो त्यहाँनिर, यो क्रममा अब आउने जाने त भइ नै रहेको छ मान्छेहरू। अब एउटा यो भनौँ चौतारा भनौँ न, चौतारामा बटुवा कति आएर भारी बिसाउँछन्, कति पसिना पुसेर जान्छन्, पाटो आफ्नो पाटो रहे भने अब आउँदै पछि ऊ ऊ ऊ ऊ ऊ भनिराख्ने भन्ने कुरो पनि भएन, हुँदैन, किनभने त्यो चौतारा थापिएको छ।
हो। देखाउनुको कुरा भएन।
अनि अहिले यो शङ्काको पाटो मात्रै हुन्। अब त्यो हुँदाखेरि अब यी सब यी बावजुद पनि मेरो भदैनी चाहिँ आइहाल्यो भने अब जहीँको भनाइ पनि के हो भने म राख्छु, मेरो व्यावहारिक पक्षहरू पनि धेरै कुरोहरू छन्, म राख्छु भन्ने खालको यस्तो किसिमको बम्पर उपहारहरू पाउँदाखेरि आइदिएमा अब हामी आफन्तहरूलाई पनि राम्रो रहन्थ्यो। र बच्चाहरूको त आफ्नो उसको त अब त अटोमेटिक हुने भइ नै गयो। जे जति अब त्यो पुरै सिंहासनको कुरोहरू नगरौँ, एउटा जेठा भन्ने हुन्छ नि त, जेठा सक्दो भन्ने कुरो हुन्छ, आफ्नो बल खुबी त्यो भन्ने कुरोहरूले गर्दाखेरि अलिकति माथि एउटा लेभलमा आउँछ उनीहरू। अनि अर्को कुरो मैले के भन्नु खोजिरहेको थिएँ भने यो आउने के अरे जुन अब राख्छु भन्ने विषय छ र आइदिए राम्रो हुन्थ्यो भने हाम्रो आफ्नो आफन्तको कुरोहरू त्यो त एउटा यो युट्युबको पाटोमा एउटा माध्यम बनाएर प्रार्थना हाम्रो भगवान्सँगै पनि छ कुरो यो।
छँदै नै छ।
अब यस्तो किसिमको अवसरहरू सबैले नपाउला। र अर्को कुरो केही अप्ठ्यारो परेको छन् कि
के लाग्छ तपाईँको नजरमा ज्वाइँ चाहिँ कस्तो मान्छे हो?
होइन, जहीँ त अब एकदम ठिक मान्छे हो। अब यतिखेरको समयमा यो अहिले उचाल्ने थेचार्ने भएकोहरू हुन्छन्, विभिन्न कुरोहरू हुन्छन्। अनि यो चाहिँ उस्तो त्यस्तो भन्ने खालको मान्छेहरू हुनसक्छ, तर सर्टकटमा मान्छे ठिक, मान्छे ठिक, आँखामा लाउँदै नबिजाउने भन्ने कुरो त केही चिज पनि हुँदैन।
हजुर हजुर।
किनकि खोट कोट्याउँदै जाँदाखेरि जसको देखिन्छ मान्छेको अनुहार यदि लिएर आएको छ भने देखिन्छ, भगवान्को दर्जा होइन, मान्छे मान्छे हो। अनि यो हुँदाखेरिको समयमा अब आइदियो भने राम्रो हो, राम्रो अति राम्रो। यो जुन भविष्यको कुरोहरू उसले अब सोच्ने कुरोहरू रहन्छ,
जे होस् भदैनीलाई बम्पर पनि पर्यो, अब जे जस्तो भए पनि उहाँले स्वीकार्नु हुने भयो, ज्वाइँ पनि नम्बर 1 छन् होइन?
एकदम ठिक मान्छे हो। अब जुन एउटा
केही भन्न चाहनुहुन्छ उहाँलाई हेर्दै हुनुहुन्छ भने?
उहाँहरूलाई अब यदि हेर्दै हो भने र यदि यो हामीले बोल्दै गरेको यो आवाजहरू त्यहाँसम्म कोही पुऱ्याइदिन सक्नुहुन्छ भने हामीलाई एउटा धन्य हुने थियो। र अर्को कुरो अहिलेको जुन यो हरेक महिलाहरूलाई मैले भन्दै आएको छु र मेरो आफ्नो पऱ्यो होइन, अब यतिखेर अब के भन्नुहुन्छ भने हेर्ने मान्छेले कतिले त अब आफ्नोलाई सुधार्न सकेन अर्कालाई पाठ नपढा भन्ने कुरोहरू आउँछन्।
आउँछ
तर कुरो के हो भने यो युट्युबहरू चलाउने अनि यो टिकटक चलाउनेहरू कुन यो जुन छ नि यो होइन, यो जुन सामाजिक सञ्जालहरू छ यसलाई सही ढङ्गले सदुपयोग गरेमा यसले मान्छेलाई सही आफ्नो उद्देश्यमा पुर्याउन सक्छ।
महिलाहरू।
तर कुरो के छ भने हाम्रो नेपालमा प्रायः चलाउनेहरू कोही खालि कुकुर बिरालोले नजानेको होइन, त्यो मायाको कुरो गरेका छन्, भएको कुरोको वास्ता छैन,
मिसयुज बढी भयो, दुरुपयोग बढी भयो होइन? सदुपयोग गऱ्यो भने त मान्छेलाई माथि पुऱ्याउँछ होइन?
भएको कुरोको उनीहरूलाई मतलब छैन, नभएको कुरो खोजेको छ अनि दुःख पाउने बाटो त्यो भइदियो। अर्को कुरो जुन यो युट्युबहरू के अरे टिकटकहरू चलाउने क्रममा मान्छेले के बुझ्दै जान्छ बिस्तारै बिस्तारै, एउटा जुन हुन त अब अलिकति अर्धज्ञान र आलाकाचा भन्छ नि अर्को भाषामा, यो हुँदाखेरि मान्छेले खालि माया र मायाको कुरो पिरतीको मात्रै कुरो गर्दै जाँदाखेरि म भन्छु यो चलाउनेहरूलाई सजग रहनुहोस्। अर्को कुरो जुन जिन्दगी यो एउटा कलाकारिताको पाटो एउटा छुट्टै छ, तर जिन्दगीको असली पाटो अर्को छ।
अर्को छ।
कुरो यो
रियल लाइफ र रियल लाइफ फरक फरक छन् होइन?
हो, यो 3 घन्टामा सकिने फिल्म जस्तो सोचिदिन्छन्, त्यसलाई यो दिन्छु को दिन्छु, यो होइन। हाम्रो नेपाली रीतिरिवाज पनि आफ्नै छ, आफ्नो पाटो छ, आफ्नो संस्कार छ।
जिन्दगी बर्बाद हुन्छ।
आज के 2-4 वर्ष मैले चाहिँ अमेरिका बसेर आयो भने जतिखेर इङ्ग्लिसै बोल्नुपर्छ भन्ने छैन, किनभने नेपाली कुकुरको विदेशी भुकाइ त्यो राम्रो कुरो होइन।
छैन। हजुर।
जे छ आफूसँग मिल्दोजुल्दो आफ्नो वरिपरि आफूसँग मिल्ने कुरोहरू जे छन्, आफ्नो संस्कारको संस्कृतिको कुरोहरू जे छन् त्यसैमा रहनुपर्छ, अट्नुपर्छ। यो आज बिहे गर्यो भोलि डिभोर्स, यो हाम्रो संस्कार होइन। खासमा यो कानुन राख्ने मान्छे पनि गलत छ। अब यतिखेरको समयमा कसले दिने न्याय? न्याय कसले दिने?
यस्तो अवस्थामा न्याय नै छैन होइन?
न्याय कसले दिने? महिलाले जब आफैले धोका दिएर गयो, अब दिन सक्ने भनेको जोइको चाहिँ के भने यो एकैचोटि डिभोर्स पेपर के के भन्छ यहाँ। अब बहुविवाह त उसले हाल्नु पाएन, डिभोर्स पेपर हाल्नु पायो उसले।
पाएन,
डिभोर्स पेपर हाल्दाखेरि पनि त कारण होला, कारण बेगरको डिभोर्स पेपर अब त्यो एकहोरो हाल्नुपर्ने हुन्छ, आँखा बन्द गरेर एकहोरो अनि आफ्नो डिभोर्स पायो उसले।
हुँदैन,
अब यतिखेर न्याय यदि माग्नु परेमा बहुविवाह मुद्दा हालौँ त कसलाई हाल्ने?
छैन,
कानुनै छैन। अब यो छ एकदम पीडित र पीडक,
पक्कै पनि।
यो साह्रै
दर्शकबिन, उहाँले एकदम राम्रो कुरा उठाउनु भयो। नेपालको कानुनमा छोरा मान्छेले यदि विवाह गर्यो भने उसलाई बहुविवाह केस लाग्छ, कानुनले उसलाई पक्रेर जेल सजाय गर्न सक्छ। यदि तर त्यही सम्बन्धमा यदि छोरी मान्छेले विवाह अरू कुनै परपुरुषसँग गएमा ती त्यस्ता महिलालाई अहिलेसम्म कुनै कानुन लाग्दैन। एउटा छोरा मान्छेले गर्न सक्ने भनेको मात्र सम्बन्ध विच्छेद बाहेक अरू केही पनि हुन सक्दैन। कानुन यहाँ यसरी फितलो बनाएको छ, यहाँनिर कानुनको चाहिँ अलिकति दुरुपयोग भएको छ। साथमा सामाजिक सञ्जालको दुरुपयोग पनि उहाँले उठाउनु भएको छ। सामाजिक सञ्जाल तपाईँहरूले सदुपयोग गर्नुभयो भने त्यसले तपाईँहरूलाई धेरै माथिसम्म पुर्याउन सक्छ, तर दुरुपयोग गरेर सम्बन्ध बिगार्ने खालको कार्यहरू गर्दाखेरि चाहिँ नेपालमा यो एउटा एक किसिमको विकृति नै छ, जुन अहिले उहाँले बताइसक्नु भएको छ। र दर्शकबिन, हामीले यतिखेर उठाइरहेको विषय हो चन्द्र राईको, जसको फोटो हामीले स्क्रिनमा राखिदिएका छौँ। राजकुमारको श्रीमती हुनुहुन्छ उहाँ, यतिखेर 4 दिनदेखि बेपत्ता हुनुहुन्छ। एउटा सानो चिठी छोडेर जानुभएको रहेछ, म जाँदैछु मलाई नखोज्नु भनेर उहाँले भन्नुभएको रहेछ चिठीमा। अब कुनै सामान त हराएको होइन, नखोज्नुपर्ने, एउटा मान्छे हराएको हो। सम्भवतः अब उहाँको जुन ससुराली खलकहरू हुनुहुन्छ उहाँहरूले पनि खोज्दै हुनुहुन्छ। भोलिको दिनमा उहाँलाई तलमाथि के भयो भने पक्राउ पर्ने त राजकुमार राई हो। तसर्थ चन्द्र राईजी बहिनी, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, ठिक छ, तपाईँलाई उहाँसँग बस्न मन छैन भने तपाईँलाई खुसी ज्यादा भयो कि दुःख बढी भयो कि जेसुकै होस्, एकपटक आएर उहाँसँग छलफल गर्नुहोस्। छलफलमा के निचोड निक्लिन्छ, सम्भवतः उहाँले बच्चाहरू हेरेर फर्केर आइदियो भने राम्रो हुन्थ्यो। म जे जस्तो भए पनि तपाईँले गल्ती नै गरे पनि उहाँले सहर्ष स्वीकार्ने र उहाँले नै गल्ती गरेको भए पनि उहाँ माफी माग्ने ठाउँमा पुगिसक्नु भएको छ। र तपाईँ पनि ढिला नगर्नुहोस्, यो अहिले ढिलो भएको छैन, कृपया तपाईँ सक्दो चाँडोभन्दा चाँडो आउनुहोस्। र दर्शकवृन्दहरूलाई पनि यही आग्रह गर्न चाहन्छु कि हाम्रो स्क्रिनमा दिएको फोटोको महिला जहाँ देख्नुहुन्छ, जस्तो अवस्थामा देख्नुहुन्छ, नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गरिदिनुहोस्, ताकि एकजना यी आँसु झार्न नसकेका एक युवकको भित्र मनलाई बुझिदिनुहोस्। हेर्नुहोस् त, आँखाबाट आँसु झार्न सकेको छैन। छोरा मान्छेले आँसु झार्यो भने छुक्का छोरी मान्छे भनेर भन्ने गरिन्छ। त्यसैले पनि होला सायद छोरा मान्छेलाई कठोर बनाएको हुनसक्छ, तर पनि रुनु त रुन्छ नि, पक्कै पनि रुन्छ नि, मन रुइराखेको होला तपाईँको, होइन? उहाँ मात्र रुनु सकिँदैन क्या, होइन? छोरा मान्छेको पीडा यही हो क्या वास्तवमा भन्ने हो भने। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्टमा लेख्नु होला भन्दै हामी बिदा लिउँ ल। हस्, धन्यवाद, धन्यवाद है।
हुन्छ।